कहाँ दौडेको तिमी यो भिरमा? ऊ लड्यो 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 झन्डै लडेको। ल, तिमीलाई गाह्रो भयो क्या हो? बिस्तारै ल, लडिदिन्छ। कहाँ जानु लागेको हामी? मन्दिर राज्य भट्टामा जानु लागेको। हस् ल हो। हामी यो आज नयाँ वर्षको दिन नौतन धाममा रहेको हामी श्रीकृष्ण प्रणामी मन्दिरको भनौँ न मूल धाम होइन, नौतन धाम जुन काठमाडौँमा रहेको धाममा आइपुगेको छ भने हेलो नमस्ते, गुड मर्निङ अनि नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई र मेरो च्यानलमा हजुरहरूलाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र नयाँ वर्षको नयाँ सुरुवातको साथ रोज जाँगरको साथ हजुरहरूसम्म आएको छु। आशा गर्छु हजुरहरूले लास्ट भिडियो मेरो जुन हेटौँडाबाट भनौँ न काठमाडौँ आएको थियो, फेरि काठमाडौँबाट हेटौँडा गएको थियो, फेरि हेटौँडाबाट फेरि चितवन सौरा हुँदै अनि फेरि काठमाडौँ आइरहेको थियो भने अब यो बिचमा धेरै कुराहरू भए र मैले खासै भ्लग बनाउने सुरु गर्ने गरिनँ। तर आजको यो भनौँ न हजुरहरूलाई अब आज ट्राभल नयाँ वर्षको दिन नयाँ ट्राभल गरेर नयाँ चाहिँ ठाउँ त होइन पुरानै हो, तर नयाँ वर्षमा अब बुढापाकाहरूको होइन आशीर्वाद लिँदै राज्यको परमात्माको भगवान्को होइन ईश्वरको आशीर्वाद लिँदै जाउँ न बजाउ बजाउ। अनि हामी यो नयाँ वर्षको सुरुवात गर्दैछौँ भने त्यसै अनुरूप चाहिँ हामी यो नौतन धाम श्रीकृष्ण प्रणामी मन्दिर हाम्रो मूल धाममा आएका छौँ। र अब पुचीहरूलाई भयो, छोरी छोरी भयो, ल ल। अब यहाँ राजीलाई भित्र गएर प्रणाम गर्छौँ। भित्र अब भिडियो सुट गर्न त्यो गर्न अलाउ छैन होइन। प्रणाम गरेर अनि हजुरलाई अगाडि रमणीय बनाउँछु म। आज ट्राभल गर्नेवाला छौँ हामी। नौतन धामको दर्शन गरेर आइयो र प्यारलाई यहाँ राखिएको थियो र भने हजुरले थम्बनेल टाइटलहरू त बुझिसक्नु भएको छ। आजको हाम्रो यात्रा भनेको हजुरबालाई भेट्न जाने कुण्डेबेसी जाने प्लान छ र हजुरहरूलाई भनौँ न भकुण्डेबेसी धुलिखेल हुँदै अनि भकुण्डेबेसीको रमणीय दृश्य माथि डाँडामा हजुरहरूको ठाउँ गएर देखाउनेछु। र यहाँ पनि उताको जस्तै अब ठुलो बाटो बनाउनलाई पुलसुल। यो जगते एरिया नै भन्छ के अरे यसलाई। सूर्य विनायक चोकबाट अगाडि लागिसकेपछि जगते चोकसम्म नआउन्जेलसम्ममा जगते अब यो चेकपोस्ट जस्तो पनि छ काठमाडौँ भ्याली छिर्नेको भनौँ न। यहाँ चाहिँ अलिकति बनाउँदैछ, त्यो डाइभर्जन छ अनि भिडभाडै छ यहाँ। अब हामी भनौँ न अघि बिहान नौतन धाम जुन गोठाटारमा रहेको श्रीकृष्ण प्रणामी मन्दिरको दर्शन गरेर अनि भकुण्डे बेसी जाने क्रममा यो अर्नीको राजमार्गमा यो हाम्रो यहाँ शिवको स्ट्याचु रहेको छ। भक्तपुर जिल्लामै पर्छ होला यो, काभ्रे जिल्ला त उताबाट उता गएपछि पर्ने हो। र यहाँ प्यारीलाई यहाँ पार गरिएको छ भने अब यहाँ माथि झुलुङ्गे तरेर अनि शिवको मन्दिर दर्शन गरिन्छ नयाँ वर्ष। कान्छोरी, ए कान्छोरी, के खाएको तिमीले? यहाँ विजया
आइसक्रिम।
किन खाएको त आइसक्रिम? खोकी लाग्नलाई खाएको? मिठो लागेर खाएको? हामी अब यहाँ खुसी कान्छी आइसक्रिम खाएको भने तिमीले? ल अब आइसक्रिम खाएर हाम्रो यो अब झुलुङ्गे पुल तरेर अनि यो शिव स्ट्याचुमा हामी जाँदैछौँ। प्यारीलाई यहाँ तल पार्क गरिएको छ, यहाँ देख्न सकिन्छ भने बिस्तारै नै सर झुलुङ्गे पुल हो नि यो त हल्लिन्छ नि। हो त नि, अझ यहाँ यति भएर सजिलो भएको नत्र धेरै हिँड्नु पर्थ्यो। हाम्रो देशको झन्डा फरफराइरहेको छ भने यो बिचमा भनौँ न यो पुलको बिचमा सेन्टर पोइन्टमा राख्ने प्रयास गरिएको छ र तल अर्नीको राजमार्ग गुडिरहेको छ भने हाम्रो शिवको स्ट्याचु यहाँ रहेको छ। र अब हामी यहाँबाट जान्छौँ र अब भनौँ न, अब आज नयाँ वर्षको दिन, रमाइलो रमाइलो क्षण र सधैँ यसरी नै बितोस् भन्ने हुन्छ नि त एउटा, होइन? अब त्यो त अब सुरुवात हो, के हुन्छ कसो हुन्छ त्यो भोलिको दिन हुँदै जान्छ। भयङ्करै हिँड्नुपर्ने रहेछ त है। कहाँ छ बाबाको गाडी?
बाबाको गाडी
कहाँ राखेर आएको तिमीले?
तपाईँलाई लाठी गरेर नि।
लड्छ अहिले यहाँ, नाक भाँचिन्छ अहिले। अहिले लड्यो भने के हुन्छ थाहा छ? त्यसो
बाबा, म पनि ललिपप खानु भनेको थिएँ।
मान्छे अघि छोड्यो भने तैँले बहिनीले दिन्छ नि त अहिले, होइन न? त्यो सबै कहाँ छ त बहिनीले? होइन, लड्छ कि यो ओह्रालोमा? कहाँ दौडेको तिमी यो भिरमा? ऊ लड्यो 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 झन् लडेको। यसलाई त के गर्ने होला, बोकौँ भन्दा नमान्ने, बाउकै जोडा हो नि यो त, होइन? भन्न के के भन्। र डाँडामा यहाँ घुमेर आइज, आउनु त आइसक्यो। शिव स्ट्याचु हामी यहाँ देखिसक्यौँ। स्टे छोडी है, स्टे है स्टे। कहाँ आइपुग्यो हामी थाहा छ? यहाँ हेर, विश्वको सबैभन्दा अग्लो 143 फिटको कैलाशनाथ महादेवको दर्शनको लागि देश विदेशबाट पाल्नुहुने सम्पूर्ण भक्तजन तथा दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। विश्वको सबैभन्दा अग्लो 143 फिटको कैलाश महादेवको दर्शन गर्ने मौका पनि पाइएको छ आज। दुईजना यी मसुरहरू हिँड्दै हिँड्दै, सबभन्दा मसुर त यो हो, हिँड्दै हिँड्दै आएर शिव स्ट्याचुको अगाडि हामी आइसकेका छौँ। विश्वको सबैभन्दा अग्लो 143 फिटको स्ट्याचु कैलाश महादेवको। मलाई आइसक्नुभयो? आइसक्नुभयो। ल ल, माथि पहिला सुसु गर्ने यता जाने अनि आउने। अब यता आऊ, त्यो बोकेर आऊ त्यो। हेर दुईजना दौडेका। यो विश्वको सबैभन्दा अग्लो शिवजीको चाहिँ नि त्यो कैलाश महादेवको। अरे बस्छु तिमी यहाँ। आमामामा, यिनीहरूलाई हिँड्नु परेको। शिवजीको अब वरदान पाउँछौ तिमीहरूले महादेवको। नेपाल पर्यटन वर्ष सन् 2011 को अवसरमा स्थापित धार्मिक पर्यटकीय स्थल कैलाशनाथ महादेवको। कत्रो कत्रो अनि 143 फिट भने यहाँ हो। र यो एकदम रमणीय, यो चाहिँ अब यहाँ झरना जस्तो पनि रहेको छ। जुन चाहिँ यो आर्टिफिसियल हो होइन, भन्नाले नेचुरली त होइन, तर रमणीय छ एकदम। मानव निर्मित झरना भनौँ न एक किसिमले। नआउने तिमी पौडी खेल्ने? हिँड्दा हिँड्दा के भयो अरे?
खुट्टा त गिलो भइसक्यो।
कसले हिँड्नु भनेको थियो त अनि? उड्नुपर्छ नि।
मेरो खुट्टा गोला गोला त गयो नि।
त्यही त।
मेरो खुट्टा गोला त गयो।
कहाँ गयो?
उहाँ पाला।
होइन नि,
लडिएला है।
खै डराएको।
उसलाई पनि डर लाग्छ होइन, कहाँ डराउनु? आमा, के गरेको त्यो? हो, यता देऊ न यता। हो त, तिम्रो हेलिकप्टर हो नि त्यो। यतापट्टि हावा आइरहेको, यता देऊ न। हो, यता यता फर्र। यहाँले बाबा गर्छु यहाँ यता के, यता यता गरेर यता हावा छ, हेर ल, हेर ल, हेर।
यता चाहिँ हावा।
फाइनली यो झुलुङ्गे पुल पारी गएर गएर फर्केर आइसक्यो भने अब यहाँबाट प्यारी यहाँ रहेको छ, प्यारी लिएर भकुण्डे बेसीको यात्रालाई फेरि कन्टिन्यू गर्नुपर्छ। र अब हामी निस्किसकेका छौँ कैलाश महादेवको चाहिँ स्ट्याचु, ठुलो महादेवको दर्शन गरेर 143 फिटको विश्वको सबैभन्दा अग्लो। र यो जुन बाटोको विस्तारको काम चाहिँ नि काठमाडौँको जुन भनौँ न सूर्य विनायकबाट यता लागिसकेपछि अघि पनि हजुरहरूलाई भनेको थिएँ, काठमाडौँ सूर्य विनायकबाट यता काम भइरहेको छ भने जगातीसम्मको भेगमा त्यहाँबाट अलिकति यता थिएन भने अब फेरि यहाँ यो काभ्रे जिल्लामा भनौँ न जुन यो अब हामी काभ्रे पलाञ्चोक जिल्लामा प्रवेश गरिसकेका छौँ। र यहाँ पनि बाटोको विस्तार, नालाहरू सम्पूर्ण व्यवस्था गरिराखिएको हामी देख्न पाउँछौँ। र अब हामी यो अरनिको राजमार्गलाई छोडेर अनि बिपी राजमार्गमा अब हामी प्रवेश गर्छौँ। यहाँबाट यो धुलीखेलको यो मुख्य चोक जुन बिपी राजमार्ग जसले सिन्धुली बर्दिवाससम्म लिएर जान्छ यो हाइवेले, र विमानबाट चतरा धरान हाइवेमा र सिन्धुलीबाट पनि हेटौँडातर्फ जाने हाइवेलाई जोड्छ। र यहाँबाट भकुण्डे बेसी अब 20 किलोमिटर। र नवबुद्ध नगरपालिका अन्तर्गतको हाम्रो यहाँ नवबुद्धको यहाँ हामीले पाउँछौँ भने प्यारलाई यहाँ राखिएको छ। र भकुण्डे बेसी आइपुगिसकेको छ। यहाँ अब भनौँ न हजुरबा हजुरआमालाई यसो अलिकति कोसेली जस्तो नयाँ वर्षमा भेट्न आइसकेपछि कोसेली पनि त लानु पऱ्यो नि त, त्यही भएर थोरै किनमेल चाउचाउ, चिनी, चियापत्ती, बिस्कुट र अनि केरा एक दर्जन लानु पर्यो। डाँडामा आइसकेको छ, त्यसले यहाँ राखिएको छ। र अब हजुरबाको घर, हजुरबा यहाँ हुनुहुन्छ। आज नयाँ वर्षमा हजुरबासँग भेटघाट होइन गरौँ, हजुरबासँग बसेर खाजा नास्ता गरौँ। र डाँडामा छौँ हामी, डाँडामा छौँ। तल बिपी हाइवे दौडिरहेको छ, यहाँ हामीले हेर्न सक्छौँ। यो बिपी हाइवे हो यी। र हामी चाहिँ बिपी हाइवेबाटै अनि माथि यो डाँडामा आइपुगेका छौँ, टोटली अफरोड हुँदै। र यहाँ माथि कतरा छन्, कतरा छन् नि, हेर्न अनुहार। ऊ खसाली फेरि एउटै।
छि, धुलो लाग्यो, धुलो लाग्यो, धुलो।
छोराको अनुहार छ त्यो त।
छोरो हो नि यो कान्छो छोरो।
छि, धुलो लागेको छ भने पखाल्न आऊ यहाँ, यहाँ पखाल्न आउँछु।
यता यता गर न, यता यता गर न यता।
बजारमा खेतमा पुर्याएको ठुलो
हो।
हावा आएर आउँछ।
हो, प्रणाम गर गाईलाई। माथि नचढ, लड्छ ऊ। अब हाने, त्यसले हान्छ है अब। अरे बस्न देऊ, नगर, नचल, बस्न देऊ। डरायो त्यो, अब लड्यो। नगर न विजया, यता आऊ, नलखट, त्यहाँ बस्नु देऊ आनन्दले। ऊ हान्छ है, ऊ हाने, अब हाने, ऊ हान्छ है, ऊ त्यसले त हान्छ नि ऊ।
त्यसले त हान्छ नि फेरि ऊ। कान्छोरी चौचौ खाऊ ल। र अब यहाँ चौचौ खाजा खाएर यस्तो रमणीय यहाँ भ्यू छ भनेदेखि।
चिन्नु के एउटा चाहिँ दिएको छैन छोरो, एउटा नातिना बाहेक नि यो फटाउँदै फटाउँदैन।
के खेलेर बस्या तिमीहरू? अब बाई गर हजुरबालाई, जिजुबालाई बाई गर, उहाँ बाई गर।
आमा समाइदिनु त।
हान्छ त्यसले अब।
हान्दा हान्दैन।
हामी पिसा फेरि आउँछु, समाइदिनु है। ल
त्यो भाग्यो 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 भाग्यो। हुँदैन हुँदैन त, जान आफ्नो काम।
अहिले ल्याइदिन्छु ल बस।
मैले त बाखा।
हजुरबा गयौँ अब हामी।
है। हुन्छ अब यसो एक रात यतै बस्ने गरी उता घर जाँदाखेरि आए नि हुन्छ नि।
उता घर जाँदा अब यो बाटो गयो भने अनि आउनु पर्ला है। यो बाटो गइन्छ कि के गरिन्छ?
रात बस्ने गरी फोन गर्नुहरू खानासाना बनाउला, अलि अबेरै हिँडे नि हुन्छ नि काठमाडौँबाट।
हुन्छ। त्यही त अब आज नयाँ वर्षको दिन अनि यसो भेटघाट हजुरबासँग गरौँ भनेर नि। के गर्ला?
कस्तो आयो त मेरो फोटो?
तपाईँको राम्रो आएको फोटो हेर्नुहुन्छ? ल त्यही गरौँ न है त। ल ल ल। औ लड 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 भने है लड्छ भनेर। अँ अँ ल लड्छ है फेरि लड्छ अब हेरे। ऊ लड लड। गयो एकैचोटि अहिले तान्छ तलतिर। एकदम ठिक छ नि। ल नयाँ वर्ष शुभकामना है त। ल ल ल बाई बाई। बाख्रा चाहियो भन्छ नि यिनीहरू, के गर्ने होला? ल पानी पर्न लाग्यो, साइड भयो। बाख्रा लाने हो छोरी तिमी? अँ अरे ल बाख्रा लाने रे।
त्यसलाई दिनु त डायबिटिज सु गरिदिइहाल्यो नि सुरलमै।
हो र? यस नयाँ वर्षको सुरुवातमा पानी चाहिँ मजाले पर्ने भयो जस्तो आज यसो हेर्दाखेरि।
यसचोटि के यस्तो आयो कति बजीको चाहिँ आएको।
जो पानी अनि पुस्नु परेन, वाइपर हो नि त त्यो।
पानी आएर बाबै।
आमामा हेरी बारी।
हजुर।
बारी हेर्न बारी। अब हेरे अब। एकैछिन बारी होइन, साइडमा हेर्नु त्यहाँ।
बाबी यहाँबाट माथि।
बगाउने पानी आइरहेको थियो भकुण्डे बेसीमा।
यहाँ छैन।
जल्छ। चाहियो भनेर कहाँबाट
चाहियो, चाहियो मलाई।
लु लु।
फाल्दैन।
तैँले गरेर हराएको हो नि। फोकटे दिदीको हात किन छ?
त्यो अघि हामी गएको ठाउँ है।
ए उहाँ।
झुलुङ्गे पुल हेर न।
यताबाट
हेर्दै हिँड्दै रहेछ।
झुलुङ्गे पुल है सरी।
पछि।
ए यसले गर्दा जाम भयो नि छोरी, अघिदेखि हेर न, बनेपादेखि नै जाम।
चढे त्यहीँ होइन, जान्छ घरि।
त्यो फेरि चढ्ने ए अचम्म उल्का।
त्यस्तो भन्नु हुँदैन। अब त थकै लागेको छ, कहाँ जानु घर
सूर्य विनायकबाट जगातीको यो मुखमा, यो पोइन्टमा भनौँ न, सूर्य विनायकदेखि जगातीसम्मको यो बिचमा चाहिँ यो अब यहाँ पुल अथवा कलभट अब ठुलै चाहिँ ढलको त्यो गर्न थाल्यो होला। पुरै यो डाइभर्जन भएर फेरि आज नयाँ वर्षको दिन शिव स्ट्याचुमा सम्पूर्ण जाने भक्तजनहरूको भिडभाड अनि अफ रोड पनि छ यहाँ, फेरि त्यस्तो कन्जस्टेड छ अनि भिडभाड जाम, बनेपादेखि नै जाम परेको सूर्य विनायकसम्मै जाम लाग्यो। सूर्य विनायक कटेपछि चाहिँ अनि क्लियर छ बाटो। र प्यारीलाई ल्याएर फेरि यो गोठाटारको तेज विनायक जहाँ खुच्चीहरू रहेका छन् र आज नयाँ वर्षको दिन कम्प्लिट भएको छ भनौँ न एक किसिमले। साँगा गइयो, त्यसपछि साँगा गएर त्यहाँबाट भकुण्डे बेसी गएर हजुरबासँग भेटघाट गरेर फर्केर आइयो र बाटोको छोटो छोटो दृश्यहरू देखाउँदै र आउँदाखेरि पनि छोटो दृश्यहरू देखाउँदै र हाम्रो जुन भनौँ न जुन सूर्य विनायकसम्म जुन दमदार चौडाइको बाटो रहेको छ नि, जुन यो हर्नीको राजमार्गको, त्यसको चाहिँ सूर्य विनायकबाट जगातीसम्म र त्योभन्दा नि अझ उतासम्म काम सुरुवात भइरहेको छ, काम भइरहेको छ। के छुट्यो?
म त यो लिने त।
जुन चाहिँ दमदार तरिकाले जुन भनौँ न अब दीर्घकालीन हिसाबमा चाहिँ नि जुन कलभर्टहरू जुन बग्नुपर्ने खोलाको जस्तो पुलहरूको जस्तो सायद होला त्यो बन्ने गर्दाखेरि चाहिँ जगातीसम्म देख्न पाएको थियो भने त्यहाँबाट अलिकति माथि अब साँगासम्म चाहिँ खासै काम भएको देख्न पाएको थिएन र अलिअलि साइड साइडमा थियो भने फेरि साँगाबाट उता लागिसकेपछि फेरि बनेपासम्म धुलीखेलसम्मै बाटो चाहिँ विस्तारको काम दमदार तरिकाले भएको हामीले देख्न पाउँछौँ भने त्यहाँबाट बिपी राजमार्ग त जस्ताको तस्तै नै छ होइन। र त्यहाँ गएर अनि जुन भकुण्डे बेसी लगभग 20 किलोमिटर धुलीखेलबाट त्यहाँबाट माथि लगभग 4-5 किलोमिटर होला डाँडामा माथि हजुरबाको घर भएको ठाउँमा गएर अनि एकछिन 2-4 घन्टाको 2-3 घन्टाको त्यहाँको बसाइ र खाजा खाएर हजुरबाको आशीर्वाद लिएर दर्शन गरेर अनि त्यसपछि फर्केर आइएको छ। र आशा गर्छु यो नयाँ वर्ष हजुरहरूको लागि सधैँ खुसियाली लिएर आओस् र भनौँ न हजुरहरूले चाहेको कुराहरू यो सालमा जुन अघिल्ला सालहरूमा पुरा नभएका कुराहरू यो सालमा पुरा हुन् चाँडै नै भन्ने शुभकामना र नयाँ वर्षको फेरि पनि शुभकामना दिँदै यो भिडियोबाट म फाइनली हजुरहरूसँग बिदा माग्छु र आशा गर्छु हजुरलाई यो भिडियो मन परेला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र हजुरलाई भनौँ न यस्तै ट्राभल सम्बन्धी ट्रिप सम्बन्धी भिडियोहरू लिएर म आउने गर्दछु मेरो यस च्यानलको मार्फतबाट र सधैँ लिएर आउने नै गर्दछु। र अब फेरि अब भनौँ न आज 1 गते भएको छ, भोलि या पर्सिमा फेरि हेटौँडा जानुपर्नेछ र अब बच्चाहरूलाई लिएर जानु पऱ्यो नि त, फेरि स्कुल नयाँ सेसन सुरु हुनेवाला छ। त्यो हुनाले गर्दाखेरि फेरि काठमाडौँ हेटौँडा कुन रुट हुन्छ हेरौँ, हजुरहरूलाई सकेसम्म मातृत्वको रुट लिएर जाने म प्रयास गर्छु भन्ने बाचा गर्दै यो भिडियोबाट म फाइनल बिदा हुन्छु। हस्।